तपाईले कुष्ठरोगलाई एउटा प्राचीन रोग भन्ने ठान्नुहुन्छ होला, तर के यो रोग अहिले पनि विद्यमान छ? हो, हरेक वर्ष 2 लाख जना नयाँ बिरामीहरू सहित कुष्ठरोग अझै पनि 120 देशहरूमा भेटिएको छ। अझै पनि कुष्ठरोगको बारेमा धेरै गलत मान्यता र परम्परागत सोचहरू कायम छन्। त्यसैले अब केही तथ्यहरूबारे चर्चा गरौँ। यसलाई ह्यान्सन्स डिजिज पनि भनिन्छ। यो सुस्त गतिमा बढ्ने ब्याक्टेरियाको कारणले हुन्छ। यसले छाला, नसा र नाकलाई असर गर्छ। यो खोक्दा वा हाच्छिउँ गर्दा सर्छ, तर तपाईमा यो सजिलै सर्दैन। लगभग 95% मानिसहरूलाई यो सर्न सक्दैन, किनकि उनीहरूको प्रतिरक्षा प्रणालीले ब्याक्टेरियासँग लड्छ। तपाई कसैको छेउमा बस्दा, अङ्कमाल गर्दा वा खाना बाँडेर खाँदा यो रोग सर्दैन। यो तपाईमा सर्नका लागि संक्रमित व्यक्तिसँग धेरै महिनासम्म नजिकको सम्पर्कमा रहनुपर्छ र जब उपचार सुरु गरिन्छ तिनीहरू अब संक्रामक हुँदैनन्। एन्टिबायोटिकको प्रयोगले कुष्ठरोग पूर्ण रूपमा निको पार्न सकिन्छ। उपचारको क्रममा र त्यसपछि पनि यो रोग लागेका मानिसहरू परिवार र साथीहरूबीच सक्रिय सामान्य जीवन यापन गर्न सक्छन्। स्वास्थ्य विज्ञहरूका अनुसार यस रोगको प्रारम्भिक उपचारले हात र खुट्टामा अपाङ्गता हुने जस्ता दीर्घकालीन अशक्तताबाट बच्न सकिन्छ।